आज म प्रकाश पुस्तकको 8 अध्याय पाठ गर्नेछु। यसो लेखेको छ, सातौँ मोहर र सुनको धुपौरा। जब थुमाले सातौँ मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। परमेश्वरका सामुन्ने उभिने स्वर्गदूतहरूलाई मैले देखेँ। तिनीहरूलाई सातवटा तुरही दिइयो। अनि एकअर्का एउटा स्वर्गदूत आए अनि सुनको धुपौरा लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दिइयो। धूपको दुवै सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपौरा लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो। तुरहीहरू। ती सातवटा तुरही हुने साथै स्वर्गदूत तुरही फुक्न तयारी भए। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुकेर रगतसँग मिसाएको असिना र आगो आइहाल्यो र त्यो पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको एक तिहाई भाग, रुखहरूको एक तिहाई भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुकेर आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको एक तिहाई भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको एक तिहाई भाग मरे र जहाजहरूको एक तिहाई भाग नष्ट भयो। तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुकेर आकाशबाट बल्दो रोगो झैँ एउटा ठुलो तारा खस्यो र खोलाको एक तिहाई भाग र पानीहरूका मुखका त्यो खस्यो। त्यस ताराको नाउँ एरेलु हो र त्यसले गर्दा पानीको एक तिहाई भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरही फुकेर सूर्यको एक तिहाई भागमाथि प्रहार गरियो र चन्द्रमाको एक तिहाई भागमाथि र ताराहरूको एक तिहाई भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको एक तिहाई भागलाई अन्धकारले छोप्यो। तब दिनको एक तिहाई ज्योति बिहानी भयो, त्यसरी नै रातको एक तिहाई पनि। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका ती स्वर्गदूतका तुरहीका आवाजको कारण पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। आमेन।